नमस्कार, अन्यगास्यो सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। र आज फेरि अर्को सूचना आएको छ जो अस्ति मैले भिडियो पनि बनाएर हालेको थिएँ। इपिएसले हालेको एउटा सूचनामा अब सेवा क्षेत्रमा पनि नेपाली कामदारहरू लैजाने र पुराना जो पास भएर रोस्टरमा बसेका र म्याद अन्तिम हुन लागेका साथीहरूलाई विशेष प्राथमिकता दिइने भन्ने कुरा आएको थियो। र जति पनि साथीहरूले रोस्टर चेन्ज गर्न सेवा क्षेत्रमा इच्छुक भएर मेल पठाउनु भएको थियो अथवा फेरि छोडिएर पुनः पनि मेल गर्नुभएको थियो र आज फाइनल्ली सर्भिस यानि कि त्यो सेवा क्षेत्रमा सेक्टर चेन्ज गर्ने जम्मा 691 जना मात्रै है, 691 जनाको त्यो रोस्टर चाहिँ चेन्ज भएको छ, सेवा क्षेत्रमा चेन्ज भएको छ भने बाँकी जति पनि पठाउनु भएको थियो तपाईहरुले नामावली अथवा त्यो मेल गर्नुभएको थियो उहाँहरू सबै बाँकी आफ्नो पहिला जुन जुन क्षेत्रमा पास हुनु भएर बस्नु भएको थियो, रोस्टर थियो, त्यही क्षेत्रमा नै तपाईको रोस्टर फिर्ता भएको छ, स्वतः त्यसैमा भएको छ, केही गर्नुपर्ने छैन। र प्राय यसमा चाहिँ हल्ला जे जति हो 3000 4000 5000 को आयो सबैले गरे भन्ने हल्ला भए पनि फाइनल्ली रोस्टरमा नाम चाहिँ जम्मा 691 जनाको मात्र रहेको पनि जानकारी आएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा ग्वारको ललितपुरले पत्र सङ्ख्या 2080-81 अन्तर्गत 81 को 1 महिना 28 गते आज मात्र सूचना निकालेको छ, जसमा भनिएको छ सर्भिस सेक्टरमा रोस्टर परिवर्तन भएका आवेदकहरूको नामावली सूचना भनेको छ। मिति 81/1/14 मा सर्भिस सेक्टरमा रोस्टर परिवर्तन गर्न चाहनेहरूका लागि प्रकाशित गरिएको सूचना अनुसार मिति 81 को 1 महिना 14 देखि 81 को 1 महिना 18 गतेसम्म यस शाखाको इमेल मार्फत सेक्टर चेन्ज गर्नका लागि आवेदन गर्न तोकिएको समयभित्र इमेल मार्फत प्राप्त हुन आएका सम्पूर्ण आवेदकहरूमध्ये यसै साथ संलग्न सूची अनुसारको एचआरडी सर्भिस कोरियाको 10 मे 2024 को पत्रबाट सर्भिस सेक्टरमा रोस्टर परिवर्तन हुने सङ्ख्या जम्मा 691 जनाको अन्तिम नामावली प्राप्त हुन आएको छ र सम्बन्धित बेहोरा चाहिँ सबैमा जानकारी गराउनको लागि अथवा जानकारीको लागि अनुरोध गरिन्छ भनेर पनि भनिएको कुराहरू छ। र यदि को कसको हो भन्ने कुरा चाहिँ मैले यहाँ लिङ्क पनि राखिदिनेछु र यदि तपाईँले चाहिँ इपिएसको तपाईँले पहिला हेरेको त्यो नोटिसमै गएर हेर्नुभयो भने त्यहाँ दिएको लिङ्क छ, त्यसबाट तपाईँले चाहिँ आफ्नो नाम पर्यो कि परेन भनेर यो 691 मध्ये तपाईँको नाम छ भने चाहिँ तपाईँको रोस्टर चेन्ज भएको छ सेवा क्षेत्रमा, नत्र भने तपाईँको पुनः जेसमा थियो त्यसैमा नै भएको कुरा पनि जानकारी गराउन चाहन्छु भन्दै यस्तै यस्तै नयाँ सूचनाको लागि र कोरियन भाषा सम्बन्धीका भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल पिबिटिके पोखरा भाषा तालिम केन्द्र यानि कि कोरियन क्याप्सुललाई सब्सक्राइब गर्नुहोला। साथै यस सूचनालाई अन्य साथीहरू समक्ष पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 감사합니다।